उगु।
ए हाई एभ्रिवान, नमस्ते।
उगु।
स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। फेरि पनि म नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। जाडो एकदमै बढिरहेछ साथीहरू हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर के कस्तो हुँदैछ कमेन्ट गर्नुहोला। अनि हामी चाहिँ बिहान यहाँनिर बाटोमा हिँड्दैछौँ। आज चाहिँ बिहान हिँड्दिउँ न त भनेर, बिहानको हावा चिसो चिसो खाइदिउँ भनेर। अनि अब मेरो भिडियोमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। भक्का आइसकेको छ साथीहरू। म पनि बानी गर्नु पऱ्यो।
कतिवटा लाने? खाली पेट भएर होला कि होइन, भित्र त खाली पेट भएर होला कि कस्तो हुन्छ नि पानी खाँदा।
अँ, मलाई चाहिँ मन पर्दैन भक्का, त्यही पनि खाने हो।
भाइ दाजुलाई टिप गर्दा भक्का।
किन?
अस्ति भाउजूले भक्का भनेको कस्तो भनेको नि त।
ए। जान। रसना बसको लाग्छ क्या मलाई।
त्यस्तै त्यही पनि मलाई टेस्ट लाग्छ।
बिहान बिहान गाइस, मेरो स्कुटी चाहिँ यहाँ 1.5 महिनामा उयो हुँदैछ होइन। यहाँ माकुराले जाल पनि हालेछ। अम्बो।
कसले खाँदेको त्यता?
माकुराले जाल हाल्नु पनि भएछ स्कुटीको हालत।
लागेछ यहाँ।
हँ?
धरो न धरो स्ट्यान्ड क्या।
ओके। बिजोग भएछ मेरो स्कुटी त। कसो सक्दैनौ कि यो स्कुटी नै। म चाहिँ आज मुख पनि नधोइकन यहाँनिर ब्याङ्क आइसकेँ होइन। हल्कामा हाम्रो यहाँ काम थियो, काम पनि गरिसक्यौँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। आज हामी ह्रस्व दीर्घ फिल्म पनि सायद हेर्छौँ जस्तो लाग्दैछ है। किन हाँसेको? हेर्छौँ जस्तो लागिरहेको छ।
लुगाहरू हेरिँदैछ।
पैसा छैन, के गर्नु लुगा हेरेर। ल साथी, अब भेट्दै गरौँ ल। तपाईँ र हामी आज दिनभरि सँगै डुल्नेछौँ। हामी सँगसँगै हजुरहरूलाई पनि डुलाउनेछौँ। आज चाहिँ स्कुटीलाई पनि बनाउनु ल्याइएको छ ग्यारेजमा।
यसको यो ब्युटी पार्लर हो क्या। अब यसलाई राम्रो पनि बनाउँछ, यसलाई सबै बनाउँछ। सो साथीहरू, फाइनली यसरी बनाउन यसरी बिग्रेको थियो मेरो।
के भन्दा
हामी चाहिँ बाहिर निस्किसकेको छौँ।
बिचमा देखेको छ हौ बहिनी, बिचमा बिचमा के भन्नु त कति बिस्तारै लाग्छ।
अनि हामी झोलङ्गे पुल जाँदैछौँ कि यसो बाहिर निस्किनु दिनु पर्यो भनेर। जाडो महिना त लाग्यो, बिहान बिहान त जाडो हुन्छ, तर दिउँसो त मस्त घाम लाग्छ, घामै लागिरहेछ, गर्मी पनि छ। अब हेरौँ, यसो बाहिर निस्केको हल्का हेर्दै गर्नु होला साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ आएको हो खासमा चाहिँ होइन, यहाँ टावरमा आएको हामी चाहिँ। ए टावर अरे, यो त झोलङ्गे पुल पो त, पुलमा आएको। पिरती बस्यो सुस्तरी सुस्तरी मनमा, आज यही मात्रै। हामी चाहिँ दोकानमा केही खानालाई आएको छौँ। अहिले चाहिँ धेरै घाम लागेको छ, त्यही भएर अनि हामी एकछिन भरे फोटो खिच्ने। अहिले चाहिँ दोकान यहाँको चाहिँ दृश्य यस्तो रहेको छ साथीहरू। यो चाहिँ हाम्रो बेलबारीको नक्सलबारी हो, बेलबारीको नक्सलबारी। यहाँ चाहिँ डोट होटल दोकान रहेछ। सो हाम्रो चाहिँ यहाँनिर ल, हाम्रो चाहिँ यहाँ खाजा नास्ता हुँदैछ।
हामी भनिदिने है जेठीको छु।
यहाँ चटपटे चाहिँ अघि सकिसकेको छ।
टेस्ट गरौँ है सबैजनाले।
ल
त्यसलाई बोक्नु न।
बोक बोक, तिमी होइन हौ, हामी चारजना हो।
छैन,
मेरो बोक्नु होला नि।
टेस्ट, खाऊ खाऊ खाऊ,
खाऊ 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 खाऊ।
राख्नु हुँदैन अरे नि त।
पोख्यो।
सो गाइस, हामीले फोटो पनि खिचिसक्यौँ, टिकटक पनि बनाइसक्यौँ फाइनली। अब चाहिँ हामी घरतर्फ जानुपर्ने हुन्छ। अनि हामीले आज रसा दीर्घको टिकट पनि अघि दिउँसो लिएको छौँ गएर। अब हाम्रो 6 बजीको सो छ अनि हामी हेर्न जान्छौँ। सो हेर्दै गर्नुहोला। हेरेको चाहिँ देखाउँदिनँ धेरै, ए देखाउँदिनँ नै, जाने जो गएको चाहिँ देखाउने अनि त्यति नै हो, हेराउनु त देखाउनु त मिल्दैन। सो हाम्रो यहाँ झोलङ्गे पुलमा पनि एकदम इन्जोय गरियो, खाइयो दर्रो।
बचाऊ बचाऊ। फाइनली यो ड्यु खाएको नसकेर बोकेर हिँडेको है घरतिर। को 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 कोलाई मनपर्छ यो ड्यु कमेन्ट गर्नु होला।
यस, गर्नुहोला गर्नुहोला गर्नुहोला। दुईचोटि बाटेर आज त राम्रो देखेन। हामी चाहिँ रुम पनि आइसक्यौँ होइन, कता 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 घुमेर। अनि मैले चाहिँ लुगा पनि यतिकै म त्यस्तो लुगाहरू लाउनै सक्दिनँ साथी, मलाई त एकदम खुल्ला चाहिन्छ। अब म यतिकै फिल्म हेर्न जान लागेको, हेर्छ मलाई।
ल म केही बोलिनँ, म निशब्द छु।
अनि कस्तो राम्रो देख्दैछ फेरि मेरो अनुहार।
औ त बोलिरहेछस् है
अनि अब चाहिँ फिल्म हेर्न जाँदैछौँ यो। अनि उपरमा चाहिँ एउटा ज्याकेट छ, त्यो भकुलो बिहान त्यो अगाडि बिहानको देख्नु भएको छ होला, हो त्यो लाउने, राति कसैले देख्दैन। अब जाडो हुन्छ, 6 बजीको सो, त्यही भएर अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ साथी। अब एकछिन भेटौँ ल। कस्तो राम्री देखेको। ल है साथीहरू, हामी चाहिँ गयौँ फिल्म हेर्न नाइट ड्रेस लाएर।
गजब बेइज्जती है।
यस्तो त सायद कोही पनि छैन होला नाइट ड्रेस लाएर फिल्म हेर्ने चाहिँ होइन। सो आज चाहिँ हामी कता कता गयौँ, खासै इन्ट्रेस्टिङवाला त भिडियो थिएन, तैपनि हेरिदिनु भयो होला, धेरै धेरै धन्यवाद। ए म पनि तेल लानुपर्छ होला अब। यहाँ तेल लाउनु जाँदैछौँ। पेट्रोल छैन रहेछ साथीहरू, डिजल मात्रै छ,
पेट्रोल छैन।
रात परिसकेको छ हाम्रोतिर चाहिँ। कस्तो राम्रो देखेको राति।
लालबत्तीमा पनि बन्द थियो भनेर तैँले।
सो अब चाहिँ म मेरो सायद भिडियो यहीँ इन्ड गर्न चाहन्छु जस्तो लाग्दैछ मेरो।
किन फिल्मको अलिकति झलक पनि देखा न।
देखाउनु र ल ल दिदीले भनिहाल्नु भयो तपाईँहरूलाई फिल्मको हल्का अलिकति ट्रेलर त अब हेरि नै सक्नुभयो, तैपनि अलिअलि थोरै थोरै म देखाइदिन्छु।
अँ। मान्छेहरूले ऐसा लगाइरहेको हुन्छ।
सो हेर्दै गर्नुहोला।
तर मान्छेको सिकाइ मात्रै हो। त्यही पनि अब हेर्नु चाहनुहुन्छ के के केही देखाउनु। राति गाडी त्यहाँ
गाडी क्या साह्रो भिड आएको, भिड। ओफ, आँखामा धुलो पसेर। जाडो महिना लाग्यो। अब चाहिँ माथि माथि चिसो चिसो मौसम अनि हुस्सीहरू भएकोमा चाहिँ घुम्न एकदमै मन लागेको छ। सायद अब बिस्तारै गइन्छ कि। फिल्म हेर्न चाहिँ आइपुग्यो साथीहरू हलमा।
हलमा आइपुग्यौँ। वेट गरिरहेको छौँ, अर्को लागेको फिल्म सकिसकेको छैन, चलिसकेको छैन। सो अहिले चाहिँ हामी वेटिङमा छौँ।
ल फिल्म हेर्नेको लाइन है यो चाहिँ साथीहरू। अनि सबैले राम्रो राम्रो लुगा लगाएको छ, मैले मात्रै यस्तो लगाएको छु नाइट ड्रेस। लाज लाज पनि लाग्यो, त्यही पनि केही छैन, के हुन्छ त होइन।
सुँगुरको मासुमा पल्केर हौ घरिघरि कान्छा ढल्केर आऊ।
यतै त यस्तो भइरहेको छ, म मात्रै यस्तो भइरहेको। फिल्म हेर्नेको लाइन कति छ त? फिल्म हेर्नेको माहौल, मान्छे त देखिँदैन रहेछ। कस्तो मधुर आएको
के देख्यो?
लुगा हौ, मधुर आयो साथीहरू।